उसले जति माया तिमलाई मैले पानी दिन्थे होला। अब गाइराख्दा पनि अब बाहिरदेखि चाहिँ अब I love you भन्ने चाहिँ अब धेरै हुनुहुन्थ्यो, तर मलाई चाहिँ होइन, मेरो गीत चाहिँ मन पराइदिएर। अब इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
इन केस तपाईँले पार्टिसिपेट गरिहाल्नुभयो भने भोइस अफ नेपालमा पार्टिसिपेट गर्नुहुन्छ कि नेपाल आइडलमा?
त्यसमा चाहिँ म चाहिँ the voice of नेपालमै। मैं वो खुशबू नहीं जो हवा में खो जाऊं, हवा भी चल रही है मगर तू ही नहीं है।
यो हो लाल entertainment.
Well, hello and namaste. Yes, तपाईँहरू हेर्दै हुनुहुन्छ Lal Entertainment with your very own host Saroja. So as we can see, हामीले ट्यालेन्टहरू चाहिँ धेरैभन्दा धेरै देखिरहेका छौँ। एन्ड यस, पूर्वको Shan is here. Yes, he is none other than Buddha मुर्मुजी। तपाईँलाई लाल इन्टरटेनमेन्टमा स्वागत छ।
धन्यवाद, नमस्कार।
सो अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले भन्नुपर्दा एउटा गीत रेकर्डिङको व्यस्ततामा थिएँ भन्नुपर्छ।
भिडियो, अडियो के के भयो? प्रिपरेसन कतिको भइरहेछ?
हजुर, अडियो मात्रै भएको छ अहिले, जे रेकर्डिङ मात्रै भएको छ।
अलिकति हाम्रो दर्शकवृन्दहरूको लागि भनेर गुनगुनाइदिन सक्नुहुन्छ?
हुन्छ, यसमा चाहिँ शब्द रहेको छ सरिता तुलाधरदी र सङ्गीत गर्नुभएको छ दाई बलबहादुर राजवंशी। कता कता अपूर्णको महसुस गर्दैछु, कता कता अपूर्णको महसुस गर्दैछु, सधैँ यस्तै नै भइरहन्छ कि भनी डराइरहेको छु, भनी डराइरहेको छु। धन्यवाद।
गायन क्षेत्रमा लाग्नुभएको या इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुभयो?
हजुर, यो चाहिँ गायन क्षेत्रभन्दा पनि म चाहिँ अब जुन टाइम थियो, स्कुल पढ्दा चाहिँ धेरै म प्रोग्राममा गाउँथेँ। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ अब सबैले अब राम्रो गाउँछस् त चाहिँ अब यस्तो गर्नुपर्छ, यता गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। त्यही भएर चाहिँ गाउन थालेको।
हजुर, अहिले नेपालमा, नेपालको कन्टेक्स्टमा धेरै रियालिटी सोहरू, सिङ्गिङ रियालिटी सोहरू आइरहेको छ। सो तपाईँलाई पार्टिसिपेट गरौँ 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 जस्तो फिल भयो कि भएन या केही थट्सहरू?
हजुर, त्यहाँ चाहिँ अब म चाहिँ अब किन नगएको भन्दा चाहिँ अब मैले क्लासहरू त्यस्तो केही लिएको छैन। अब ममा धेरै अब कमी कमजोरी पनि छ होइन, अब त्यही भएर पनि म नगएको भन्नुपर्छ। कता कता अपूर्णको महसुस गर्दैछु, कता कता अपूर्णको महसुस गर्दैछु, सधैँ यस्तै नै भइरहन्छ कि भनी डराइरहेको छु, भनी डराइरहेको छु। धन्यवाद।
वाउ। सो नेपालमा अहिले धेरै सिङ्गिङ रियालिटी सोहरू आइरहेको छ, पार्टिसिपेट गर्ने केही सोच्नु भएको छ कि छैन?
हजुर, त्यस्तो मैले सोचेको छैन, किनभने अब ममा पनि अब धेरै कमी कमजोरी छ, किनभने अब मैले क्लास लिएको छैन गीतको, त्यही भएर पनि हो।
हजुर, इनकेस तपाईँले पार्टिसिपेट गरिहाल्नुभयो भने भोइस अफ नेपालमा पार्टिसिपेट गर्नुहुन्छ कि नेपाल आइडलमा?
त्यसमा चाहिँ म चाहिँ the voice of नेपालमै गर्थेँ।
किन? किन?
अब किनभने मलाई मनपर्छ। अब त्यहाँ अब थुप्रै अब हुनुहुन्छ, अब प्रमोद खरेल मेरो बेस्ट सिङ्गर, अनि अरू पनि हुनुहुन्छ, त्यही भएर हो।
नेपाल आइडल न लाइक सिलेक्ट नगर्नुको रिजन चाहिँ?
अब नेक्स्ट टाइम भनेर।
ओके।
यो गीत पनि अर्को पनि छ, यो पनि म प्रायः सुनिरहेको छु। यो पनि थोरै गुनगुनाउन चाहन्छु। कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, तेरी पलकों के साए में आके झिलमिलाऊं। मैं वो खुशबू नहीं जो हवा में खो जाऊं, हवा भी चल रही है मगर तू ही नहीं है। धन्यवाद।
वाउ। सो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जो दर्शकवृन्दहरू हेर्दै हुनुहुन्छ र तपाईँलाई मन पराउने र सहयोग गर्न चाहनुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्दा पनि अब मेरो गीत रेकर्डिङ भएको छ होइन, यसमा चाहिँ अब मलाई सहयोग गर्न सक्नुहुन्छ र सहयोग गर्नको लागि यो भिडियोको तल लिङ्कमा गएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र मेरो फेसबुकमा रहेको छ बुद्ध मुर्मु, त्यसमा पनि मलाई भनेर सहयोग गर्न सक्नुहुन्छ र नम्बर रहेको छ मेरो 9827327113, यसमा कल गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद बुद्धजी। सो यस दर्शकवृन्दहरू, प्लिज उहाँलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस्, धेरैभन्दा धेरै माया गर्नुहोस् र यस लाल इन्टरटेनमेन्टलाई पनि धेरैभन्दा धेरै माया गर्नुको लागि लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि बुद्धजी र म लाग्न चाहन्छौँ। हस्त।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.